Welcome guys, नमस्कार सम्पूर्णमा, सबैजना आरामै हुनुहुन्छ। आज धेरै दिनपछि म मेरो युट्युब च्यानलमा मैले फेरि भिडियो हाल्न लागेको छु। आज सोमबारको दिन, यानि कि साउन सोमबार, पहिलो सोमबार। आज भगवान् शिवजीको हामी दर्शन गर्न जाँदैछौँ। हामी पहिलाचोटि त सर्वप्रथम म त्रिवेणी गएर त्रिवेणीको जल लिएर आउने क्रममा अब त्रिवेणी जान लागेको छु। त्रिवेणीबाट अब जल लिएर अनि त्यसपछि दाउन्नेको यात्रा हुँदैछ। पानी ठुलो आएछ है, ठुलो पानी आएको हुनाले अब कसरी जाने के गर्ने भन्ने कुरा छ। अब यहाँ रिता चाहिँ नि अहिले नजाने, रिता चाहिँ नि म उताबाट आएपछि म जल लिएर आउँछु अनि त्यसपछि सँगै दाउन्ने जाने। अहिले चाहिँ नि म के अरे त्रिवेणी जानको लागि तयार छु। अब कस्तो छ मौसम, उहाँ बाढी पनि ठुलै आयो होला है, उहीँ गएर देखाउँछु म तपाईँहरूलाई। धेरै धेरै दिनपछि तपाईँहरू सामु फेरि म भिडियो लिएर आउँदैछु, माया गरिदिनु होला भन्ने आशा छु। विविध कारणले गर्दाखेरि, सन्चो नभएको कारणले गर्दाखेरि मैले भिडियोहरू अपलोड गर्न सकेको थिएन। पुनः फेरि तपाईँलाई त पूर्णता दिने कोसिस गर्नेछु। पहिला जसरी माया गर्नुहुन्थ्यो अहिले पनि त्यसरी नै माया गरिदिनु होला भन्न म विनम्र अनुरोध गर्दै अहिलेलाई छुट्टिन्छु। म एकैचोटि त्रिवेणी गएर तपाईँहरू सामु भिडियोहरू बनाउँदै देखाउनेछु। हस्, धन्यवाद। तर अहिले म त्रिवेणी, यो त्रिवेणी नदीमा आएको छु। जल पनि लिइसकेँ। त्रिवेणी नदी हाम्रो यो। यहाँ अब आज सोमबारको दिन सबै नुहाउनेको भिड छ। यो अब म यहाँबाट आइहालेँ तुरन्त, अनि जल लिगिहालेँ, धेरै बेर के भुल्नु भनेर होइन। अनि एउटा जर्किन लिकेँ, जर्किन लिकेर सर अनि म आएँ। अब यहाँ मन्दिर हुनुहुन्छ, गणेशजीको मन्दिर। अब मेन चाहिँ नि गेट अब यहाँबाट यही हो। लगाइ धेरै पानी परेछ, अब यो कसरी जाने हो म लगाइ। अब यहाँबाट म निस्केँ, निस्केर फेरि दाउन्ने पनि त जानु छ नि त। अब दाउन्ने गएर वहाँबाट फेरि उस जानु छ। यो जल लगेर वहाँ गएर अब फेरि कैलाशमा पुग्ने शिवजीको मन्दिरमा, अनि वहाँ पुगेर पूजा अर्चना गरेर अनि बल्ल फर्किने। अहिले चाहिँ नि बल्ल अब एउटा त्रिवेणीबाट जल लिएर आएको छु म। त्यो जल चाहिँ नि अब मैले यो दाउन्नेको लागि लैजाँदैछु। लगाइ हेर्नुहोस् तपाईँले, अब मान्छेको भिडभाड जे धेरै छ। त्रिवेणी धाम, त्रिवेणी धाम हो यो। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अब एकैचोटि अब घर पुगेर तपाईँलाई म भिडियोमा फेरि जोडिन्छु। अहिलेलाई भने त्यो गाई जल लिएर म घर आइपुगेँ फाइनली। पुरै रेनकोट लगाएको फाइदै भएन, पुरै भिजेछु। अनि यहाँ रिता पनि फ्याट्ट तयार भएपछि आज पूजा गर्न जाने। खै कसरी हो, के हो त्यो त्रिवेणीको जल अलिकति मिसाइ हुन्छ कि भयो। जल मैले त्रिवेणीबाट लिएर आएको थिएँ नि त, अब भिजेर सबै खत्तम भयो। अब के गर्नु, भिजे पनि अब जानु त पऱ्यो। अब हामी यहाँबाट जाने तयारी छौँ दुईजना। म त्रिवेणी एक्लै गएको थिएँ, अब भने दुवैजना दाउन्नेको लागि प्रस्थान गर्ने। अहिले राम्रै भएर के गर्नु, बाटामा हालत त्यस्तै हुन्छ। फाइनली हामी दाउन्ने आइपुग्यौँ। दाउन्नेबाट अब हामी ठ्याक्क तल बाइक राखेर अहिले हामी दाउन्ने यो कैलाश पर्वतको उकालो होइन, कैलाश पर्वतको हामी उकालो चढ्दैछौँ। अहिले त यहाँ त पहिला सिँढी थिएन, यस्तो राम्रो थिएन है। अहिले त हेर्नु न है, यस्तो राम्रो सिँढी बनाएको रहेछ है। दर्शनार्थीहरू हेर्नुहोस् हिँड्दै हुनुहुन्छ, हामी पनि हिँड्दैछौँ। ओहो, तर पहिला जस्तो रहेनछ कि, अहिले त कति राम्रो भएर रहेछ नि।
हाम्रो भाइ शम्भो शिवा।
जय शिव शम्भो।
हो माताजी, नमस्ते माताजी,
हाम्रो बेटा एकदम भाग्यमान, राम्रो हो, काम पुरा होस्।
कस्तो छ हजुरलाई?
आरामै हुनुहुन्छ माताजी?
सब बाबु नानी कत्रो कत्रो भयो, ठुल्ठुलो भयो।
ठुल्ठुला भयो अहिले त।
ल ल फर्किँदा
अच्छा जी राम्रो हो।
हस्।
हाम्रो पहिले जमानामा यिनीहरू यत्रो यत्रो आउने वही माई हो।
ल्याएर जाने।
चिन्छु मैले, चिन्छु ओइ माई हो, चिन्छु।
ओइ माई हो, अरे दादा रे दादा,
गाइस यस्तो उकालो छ हेर्नुहोस्।
हर हर महादेव,
हर हर महादेव, हर हर के अरे एकचोटि हर हर महादेव,
हर महादेव, जय शम्भु, हर हर महादेव।
हर हर महादेव। गाइस यतातिर पनि यहाँ मन्दिर गुम्बाहरू सम्बन्ध रहेछ,
यस्तो गरेर हेरेको थियो अझै मलाई।
धेरै उकालो। छिटो आइज। फाइनली गाइस अहिले हामी मन्दिरमा, मन्दिर भन्नाले कैलाशमाथि गेटबाट भर्खर प्रवेश गऱ्यौँ। अनि त्यसपछि तर यहाँ रिताले टिकाहरू बनाउँदैछ। त्यसपछि सर अब यहाँबाट पूजा गर्दै गर्दै यसरी जाने हो। अनि कैलाशजी जाने यता, शिवजी यता हुनुहुन्छ, हामी यताबाट यसरी सर यसरी जाने हो। पहिलो यहाँनिर अब माथि आएपछिको पहिलो यो जल चढाएर
खै यहाँ उस निकाल्नु त, रोक्नु यहाँ निको, तल उस निकालौँ त यहाँ।
कैलाशपति महाराज त्यहाँ बाँदर। अब लाइटर कहाँ छ?
तलसित होला नि, कहाँ राख्नु भएको?
सबै यहीँ भयो क्या। अब कता
हँ
त्यो मोबाइल राख्ने है।
ल
ल यताबाट हो यहाँ
ल
ल कैलाशपति महाराज की जय। दर्शनार्थीहरू चढ्नै हुनुहुन्छ सबैजना।
अगरबत्ती बाल्नु न, कसरी बाल्ने क्या? हावा चलिरहेको छ, कसरी हो खै?
ल अब हामी यहाँबाट सुरुवात गर्दै गर्दै यसरी गएर यसरी पुरा घुमेर आउनेछौँ। अहिले लास्टमा महादेवनिर हजुरलाई देखाउनेछ, दर्शन गराउनेछ।
मान्दछौँ। तर यिनीहरूले
सो गाइज हामीले अब पूजाआजा गरेर सबै गरेर सक्यो।
हजुरहरूले ल्याएका पूजा सामग्रीहरू, फलफुल प्रसादहरू, झोला भेटीहरू खोसिदिन सक्छन्।
अहिले हामी यो कैलाश पर्वत शिवजी भगवान् यहाँ हुनुहुन्छ।
बाँदरदेखि अलिकति सावधानी रहनुहोला
शिवजी भगवान्को साथमा अब हामी पूजाआजा गरेर सबै दर्शनार्थीहरू पनि हुनुहुन्छ हाम्रो यहाँ शिवजीको वाहन काँडालाई पूजा गर्दै हामी पनि सबै पूजा गरेर अब लास्ट पूजा सकेर अब हामी फर्किन लाग्यो।
भन्दै सम्पूर्ण उपस्थित यस परिसरमा पाल्नुभएका आगन्तुक भक्तजनहरूको उत्तरोत्तर प्रगति उन्नतिको लागि हामी भगवान पशुपतिनाथसँग अनुरोध गर्न चाहन्छौँ।
हर हर महादेव,
उहाँहरू सम्पूर्णको इच्छा कामना पूर्ण होस्।
हर हर महादेव,
उहाँहरूले निश्चयका
हर हर महादेव, हर हर महादेव।
कामनाहरूमा सदैव भगवानको साथ र सहयोग रहोस् भनेर भन्न चाहन्छौँ।
मन्दिर परिसर
धन्यवाद।
सबैलाई कैलाश शिवजी भगवानको आशीर्वाद लागोस्, यही सबैको लागि प्रेरणा माग्ने हेतु। सो गाइस अब हामी पूजा गरेर सक्यौँ।
कहिल्यै पनि बिर्सिनु हुँदैन।
पूजा गरेर सकेर अब हामी अब
हाम्रा बुवा आमाहरूले, हाम्रा
लास्ट भ्याएर अब घरतिर जान लागेको। अब यहाँ
गुरुजीहरूले दिएका अर्तिपय उपदेशहरू, हामीलाई बचपनमा सिकाएका हाम्रा बुवा आमाले दिएका धार्मिक ज्ञानहरू, हाम्रो प्रचलन, हाम्रो संस्कार संस्कृति कहिल्यै पनि बिर्सनु हुँदैन भन्दै सम्पूर्ण आगन्तुक भक्तजनहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
भिडभाड राम्रै छ आज। सो गाइस अब पूजा गरेर हामी हिँड्न लागेको। नाम लिएनन् कि? नाम लिन्छन् कि? लिन्छन्, 105 रुपियाँ त लिएछन्।
कैलाशपति महाराज की जय, कैलाशपति महाराज की जय। कति राम्रो एउटै ड्रेसहरूमा सजिएर आउनु भएको रहेछ। अघि आउँदै गर्दाखेरि पो भिडियो हामीले बनाउनु पाएको छैनौँ। जाँदा जाँदाखेरिको अलिकति बाटो कति अप्ठ्यारो रहेछ भनेर देखाउँछौँ। यतातिर पुरा सहर गाउँहरू पनि पुरै देखिएको छ। बाटो भनेको यस्तो चिप्लो छ, बिहानदेखि पानी हेर्नु यस्तो अप्ठ्यारो छ। आउँदाखेरि बाटो देखाएको थिएन। के भयो?
आज त लडेरै पुगिन्छ होला घर। लडी लडी लड्दै पढ्दै हामी आएको।
ओए भागै बन्दरिया, ला मोबाइल दिन्छ
लिन्छ।
ल। ए आन्द्रा भुँडी निकालिदिन्छु अहिले फेरि। बाटो हेर्नु गाइस यस्तो अप्ठ्यारो छ। कैलाशपति महाराज की जय। धेरै त्यो राम्रोसँग हेर, पछि ला है गाइस, यो पछि लाग्छ कि खानालाई। बाटो त पुरा अप्ठ्यारो छ नि त होइन। तँ त केही बोलिएन त्यसै, हँ? केही नि बोल्नु, च्याउ खोज्नु जाने होइन? हँ?
कहाँ?
यताबाट होइन, यता चिप्लो रहेछ, त्यहाँबाट घुमेर हिँड्छ। केबाट झर्छिस् र? बाटो चिप्लो ल है, यस्तो जङ्गल छ नि त यतातिर। ओए के यार, पुरा हनुमानजीले यहाँ खाँदै हुनुहुन्छ। हेर यसले त्यहाँ खोज्दैला।
नभाँच्ने
बाटो बाटो यस्तो छ है।
पनि हुन्छ र।
ओ बाबु के हो के हो के हो, माछा मारे धन्दै लोटेन यो ढुङ्गालाई हिर्काएर बेकारमा हेर कति दुःख होला त्यो ढुङ्गालाई, त्यस्तरी हिर्काउने हो।
चढ्दा बरु त्यति लोडेला जस्तो भएन, झर्दा चाहिँ आयो।
चढ्दाखेरि त चिप्लो हुन्छ नि त अनि। यस्तो अप्ठ्यारो बाटो छ नि त है। बाटो हेर्नु सबभन्दा अप्ठ्यारो छ नि यहीँनिर छ, यस्तो छ यहाँनिर। सम्हालेर रिता त्यो छ नि त बाटो यहाँनिर त यस्तो ओह्रालो छ, यस्तो चिप्लो पनि छ कि गाई चाहिँ चिप्लो छ, सबै लोट्ने जस्तो छ यहाँ त। राम्रोसँग है ओइ रिता, राम्रोसँग है भनेको।
ल
भजन गाउनु नि भयो नि बरु, भजन सुनौँ त।
यस्तो कस्तो मोटा आउँछ कि ए कस्तो त्यस्तै आउँछ।
अप्ठ्यारो बाटो त्यहाँ तलसम्म छ, त्यसपछि सडक अलि ठिकै छ।
मलाई भयो
सो गाइज फाइनली हामी अब मन्दिरबाट दर्शन गरेर त्यसपछि हामी अहिले हाइवेमा आइसक्यौँ, गेटमा आइसक्यो। अब हामी यहाँ अब नास्ता खाने हो र, नास्ता
नै कहाँ व्रत बस्ने हो नि?
ल हामी अब यसपछि
तपाईँ त बस्ने अब थाहा भएन, म त व्रत बसेको नि। खाए फल्फुल खाने हो अनि के यसो केरा
अब हामी घर जाँदैछौँ। यहाँबाट सिधै घर बस्छौँ। हामी फाइनली गेटसम्म आइपुग्यौँ है गाइस। बाटो पनि कति लामो सिँढी थियो यहाँबाट माथिसम्म। यता सुनिन्छ सबै। फाइनली हामी भेटियो, चढियो। ल हाम्रो गाई सुरक्षित होला कि राम? हजुर हजुर। ल पूजा प्रसाद चाहियो भने यही पसलमा आएर।
सकिला।
फाइनली अब हामी पूजा सकियो, अब घर जाँदैछौँ है। गाइस फाइनली हामी घर आइपुग्यौँ। घर आएर भर्खर भित्र बसेर प्रसादीहरू हेर्दैछन्।
के हो मलाई हो
घर आइपुग्यो। आज जस रमाइलो भयो
ठ्याक्कै 12 बजेछ है। व्रत बसेका त बाबु होइन।
आजको दिन रमाइलो भयो। सबै घुमेर पूजाआजा गरेर आयो फाइनली। ल गाइस, भगवान् शिवजीले हजुरहरूलाई पनि रक्षा गर्नुहुनेछ र हामी सबैलाई अब आशै मानेर हामी दाउन्ने भगवान्प्रति आस्था राखेर आशा मानेर हामी दाउन्ने पुगेर पूजाआजा गरेर आइसक्यौँ।
सरस्वती।
अब फाइनली आजको लागि यो भ्लग यति नै एन्ड गर्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँभरि हाँसी खुसी रहनुहोस्, हामीलाई पनि माया गरिदिनु होला भन्दै अहिले बिदा हुन्छु। हस्त नमस्कार।